यदि तपाईहरु पनि दक्षिण कोरियामा ड्राइभिङ गर्दै हुनुहुन्छ भने आजदेखि चाहिँ तपाईहरुले दायाँ मोड्दाखेरि अनिवार्य रूपमा एकछिन रोक्नै पर्ने भएको छ र तपाईहरुले यदि नरोकिकन तपाईहरु अगाडि गएको खण्डमा र यो नियमको उल्लङ्घन गरेको खण्डमा चाहिँ तपाईहरुलाई 60,000 कोरियन वान जरिवाना र त्यस्तै गरी तपाईहरुको लाइसेन्समा चाहिँ -10 पोइन्ट पनि हुने गर्छ र तपाईको यो जुन माइनस पोइन्ट चाहिँ धेरै भएको खण्डमा तपाईहरुको लाइसेन्स चाहिँ रद्द पनि हुन सक्छ र तपाईले जुन अगाडि रातो बत्ती बलिरहेको खण्डमा चाहिँ तपाईले एकछिन रोकेर अगाडि बढ्नुपर्ने हुन्छ, दायाँ मोड्नुपर्ने हुन्छ र तपाईले दायाँ मोडिसकेपछि पनि यदि तपाईहरुको जेब्रा क्रसिङमा चाहिँ बाटो काट्ने मान्छेहरू भएको खण्डमा चाहिँ तपाईले त्यहाँ पनि रोक्नुपर्ने हुन्छ र यदि बाटो काट्ने मान्छे नभएको खण्डमा चाहिँ तपाईले सिधै जान पनि सक्नुहुन्छ। त्यही भएर तपाईले पनि यस्तो नियमको पालनहरू चाहिँ एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ र यो ट्राफिक नियम चाहिँ 2023 देखि नै कोरियामा लागू भए तापनि यो नियमको पालन चाहिँ प्रायः कसैले राम्रोसँग नगरेको देखेको कारणले गर्दाखेरि चाहिँ यही आउँदो चौथो महिनाको 20 तारिकदेखि पाँचौँ महिनाको 19 तारिकसम्म टोटल 2 महिना चाहिँ कोरियाभरि नै ट्राफिक पुलिसहरूले चाहिँ सक्रिय रूपमा नै कारबाही चाहिँ अगाडि बढाएको छ। र गत वर्षको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि यसरी दायाँ मोड्दाखेरि भएको सडक दुर्घटनाहरू चाहिँ 14,000 भन्दा धेरै दुर्घटनाहरू भएको थियो भने जसमा 18,000 भन्दा धेरै पैदल यात्रीहरू घाइते भएको थियो भने 75 जना पैदल यात्रीहरूको चाहिँ मृत्यु पनि भएको थियो र जसमध्ये चाहिँ 50% भन्दा धेरै चाहिँ 65 वर्षभन्दा माथिको पैदल यात्रीहरूको चाहिँ दुर्घटनामा परेको देखिन्छ। त्यही भएर तपाईँले यसरी दायाँ मोड्दाखेरि चाहिँ एकछिन रोकेर चाहिँ तपाईँले ट्राफिक नियमको पालना राम्रोसँग गरिदिनु हो भने चाहिँ ठुलो सडक दुर्घटनाहरू हुनबाट पनि रोक्न सकिन्छ।